कार्यक्रम चिया गफ।
तपाईको मनको आवाज।
नमस्कार, कार्यक्रम चिया गफमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा म कार्यक्रम प्रस्तोता विश्व गेवाली रहेको छु। कार्यक्रम चिया गफ the garden cafe and restaurant यसैगरी 94 चिया पसलेद्वारा प्रायोजित कार्यक्रम हो। कार्यक्रम चिया गफमा हामी यस्तो व्यक्तिलाई निम्त्याउने गर्दछौँ जसले समाजमा एकदमै राम्रो प्रभाव पार्नु भएको छ र सङ्घर्षशील व्यक्तित्वलाई हामी यस कार्यक्रममा निम्त्याउने गर्दछौँ। आजको कार्यक्रममा हामीले निम्त्याएका छौँ न्यू होराइजन कलेजका संस्थापक तथा प्रिन्सिपल आदरणीय व्यक्तित्व लोकनाथ उपाध्याय हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँले कार्यक्रममा।
हस्, धन्यवाद छ हजुरले आमन्त्रण गर्नुभयो।
हजुर,
हस्
सुरुवातमा यहाँको परिचयबाट कार्यक्रमलाई सुरुवात गरौँ त।
हजुर, म लोकनाथ उपाध्यायबाट चिनिन्छु। यद्यपि मेरो थर चाहिँ पौड्याल हो र मेरो जिल्ला गुल्मी, मेरो लिम्गाको ठाउँमा मेरो चाहिँ बसोबास थियो, अहिले पनि छ। र मेरो जन्म चाहिँ कलकत्तामा भएको हो। मेरो बुवा इन्डियन पेन्सनर हो। मेरो बुवाले सेक्युरिटी अफिसमा काम गर्नुहुन्थ्यो त्यहाँ, अनि म चाहिँ बुवा भएको हुनाले म त्यहाँ पढ्न चाहिँ गएँ। त्यतिखेर हाम्रो गाउँठाउँमा पढ्नको लागि चाहिँ व्यवस्था थिएन। अनि मैले पढेर प्रारम्भिक शिक्षाहरू त्यहीँबाट मैले पास गरेँ र म चाहिँ उच्च शिक्षा नेपालबाट मैले गरेँ। उच्च शिक्षा ग्रहण गरिसकेपछि मलाई यता लोकसेवातिर नेपालको जागिर गर्नेतिर पनि अलिकति मलाई साथीहरूले सुझाव दिनुभएको थियो। मलाई विद्यार्थीसितै रमाउने मेरो चाहिँ बानी भएको हुनाले म चाहिँ सिधै चाहिँ गण्डकी पोखराको स्कुलमा म नियुक्ति पाएँ। त्यहाँको म सेकेन्डरी लेभलको इङ्ग्लिस टिचर हो। यो 36, 37, 38तिर मैले त्यहाँ काम गरेँ। अनि त्यसपछि मलाई आफ्नो जिल्लामा एउटा गुल्मीको दिगाम भन्ने ठाउँमा त्यहाँको चाहिँ बासिन्दाले, त्यहाँका साथीहरूले मलाई चाहिँ अब पोखरामा, अब त्यसैमा पनि गण्डकी बोर्डिङ भनेपछि विदेशी एउटा 7वटा देश विदेशी युरोपियन कन्ट्रीहरूबाट सहयोग प्राप्त भएर चलेको बोर्डिङ हो त्यो। नेपालको एउटा उत्कृष्ट संस्था हो त्यो। अब यहाँ मर्करी मर्करी भएको ठाउँमा तपाईँ बस्नुभन्दा टुकी नै नभएको ठाउँमा तपाईँले उज्यालो बाल्नुपर्छ भनेर मलाई साथीहरूले त्यसरी मलाई कन्भिन्स गर्नुभयो। त्यसरी म चाहिँ गुल्मी जान पर्यो र गुल्मीमा गएर मलाई चाहिँ एउटा प्रस्तावित स्कुलको हाई स्कुलको हेडमास्टरको जिम्मेवारी दियो। म विशेष शिक्षक अङ्ग्रेजी भएको हुनाले मेरो र त्यहाँ सबै गोराहरूसित म काम गरेको हुनाले मेरो चाहिँ सबै एक प्रकारले 2 वर्षमा सबै सेटअप भइसकेको थियो। तर पनि म छोडेर म चाहिँ जिल्लामा गएँ र त्यो विद्यालयलाई त्यहाँबाट उत्तीर्ण भएका विद्यार्थीहरू नेपाल सरकारका सचिवहरू छन्, यही मुख्य सचिवमा हुनुहुन्छ, अब यहीँकै शिक्षा सचिवमा अहिले हुनुहुन्छ। विभिन्न क्षेत्रमा अहिले चाहिँ त्यहाँका विद्यार्थीहरू त्यहाँको 9 वर्ष भनेपछि 6 ब्याच, मैले 7 ब्याच त्यहाँबाट उत्तीर्ण गरेका विद्यार्थीहरू अहिले धेरै माथिल्लो पोस्टमा पुग्नुभयो। मैले त्यहाँका साथीहरूको सहयोग, त्यहाँको जनताको सहयोगमा बहुत मेहनत गऱ्यौँ, त्यहाँ स्कुल बनायौँ र तत्कालीन बहुदलीय निर्दलीय व्यवस्था थियो र आफू स्वभावैले नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको म पदाधिकारी भएको हुनाले नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले शिक्षक कर्मचारीहरू, शिक्षक पनि कर्मचारी सरह हुन् भनेर राज्यले चाहिँ अङ्गीकार गर्नुपर्छ, यसलाई स्वीकार्नुपर्छ भनेर भनिरहँदा शिक्षकहरू दोस्रो दर्जाका कर्मचारी हुन् भन्ने राज्यलाई थियो त्यतिखेर। र हामी एउटा माध्यमिक लेभलको शिक्षक र एउटा सेक्सन अफिसर तिनीमा केही फरक छैन, किनभने उसले पनि जनताका छोराछोरी पढाउने हो अनि उसले चाहिँ सेवा प्रत्यक्ष फिल्डमा उत्रेर काम गर्ने त त्यही शिक्षक हो र त्यसलाई चाहिँ दोस्रो दर्जा किन भनेर हामीले राख्दाखेरि राज्यले अलिक वक्र दृष्टि लायो र हामीलाई त्यतिखेर नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका पक्षधर शिक्षकहरूलाई निकै दुःख दियो। र त्यो दुःखको बेलामा यहाँबाट के भयो भने बुटोलमा एउटा स्कुल खोलौँ भनेर लालचन्द श्रेष्ठ भन्ने एकजना सर हुनुहुन्थ्यो, उहाँले माविनी हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई चाहिँ रोज्नुभयो भनौँ होइन त्यतिखेर। अनि तपाईँ आउनु पर्यो भनेर। किन मलाई रोज्नुभयो भन्दा मेरो साथी तिलक शाही भन्ने त्यतिखेर यहाँको माविनी थिए, उनी पनि यसमा संलग्न रहेको अवस्थामा उनीहरूले के गरे भने लोकनाथलाई ल्याउनुपर्छ, उसलाई चाहिँ गण्डकीमा पढाएको अनुभव पनि छ, सरकारी विद्यालयमा हेडमास्टर छन् अहिले, उनलाई ल्याउनुपर्छ भनेर अब यसरी निश्चय पनि प्लान बनाउनु भयो, मलाई बोलाउनु भयो। म यहाँ आएँ, सुरु केही पनि भएको थिएन। ल ठिकै छ त, अब गरौँ न त केही भनेर अब 200-400 विद्यार्थी त हामी चिनाजानकै हिसाबले पनि होलान् नि त, अब सुरु गरौँ भनेर राज्यले पनि स्वीकृति दियो र सबै कामहरू हामीले तयारी गऱ्यौँ 45 सालको अन्त्यसम्ममा। र म 46 सालमा म चाहिँ आएँ र 46 सालको पुस 2 गतेबाट, 1 गते छुट्टी हुन्थ्यो पृथ्वी जयन्ती भनेर पुसको 2 गतेबाट हामीले न्यू होराईजन नाम गरेको संस्था खोल्यौँ। र न्यू होराईजन किन राखियो त भन्दा हाम्रो कल्पना के थियो भन्दा कस्तो नाम राख्ने भन्ने विषयमा हामी 4-5 दिन घोराइरहेका थियौँ। र हामीले के त नवक्षितिज भनेर जब सूर्यको किरण क्षितिजमा पर्छ नवकिरण, र त्यो झुल्किरहेको घामको कल्पना गऱ्यौँ हामीले। किनभने त्यतिखेर यस क्षेत्रबाट सयौँ विद्यार्थी दार्जिलिङ नैनीताल पढाउन पठाउनुहुन्थ्यो अभिभावकहरूले, थुप्रै खर्च बेहोरेर पठाउनुहुन्थ्यो र हामीले राज्यले स्वीकृति दियो, हामीले पनि त्यो शिक्षा हामीले यहाँ दिन सक्छौँ र त्यो क्षमता हामीसँग छ भनेर हामीले यहाँ चाहिँ एउटा नयाँ अवधारणाबाट न्यू होराईजन खुल्यो। चौरामा एउटा धानको फ्याक्ट्री थियो, त्यो भुस फालेर सफा गरेर हामीले त्यहाँ चाहिँ सञ्चालन गऱ्यौँ।
त्यो अवस्थालाई सम्झिँदाखेरि जुन सञ्चालन गर्ने अवस्था, जुन सञ्चालन गर्ने तयारीमा हुनुहुन्थ्यो त्यो समयमा यो जुन क्षेत्र छ, जहिले जुन ठाउँमा चाहिँ तपाईँहरूले स्कुल स्थापना गर्नुभयो त्यो ठाउँ चाहिँ कस्तो थियो त्यति बेला, त्यसपछि अलिअलि छोड्नुहोस् न।
सर त्यो चौरामा अलिअलि घर थिए होइन, अब त्यस तल त अहिले जहाँ न्यू होराईजन छ त्यहाँ त खेतै खेत थियो सबै, त्यहाँ कसैको बासिन्दा थिएन। म पहिलो बासिन्दा पहिलो म हो, किनभने अब स्कुल बनाउन थालेपछि त्यहाँ चाहिँ संरक्षण चाहियो भनेर भन्ने कुरा भयो र मेरो घर बसोबास केही पनि थिएन। अनि एउटा घडेरी लिएर अनि हामीले चाहिँ एउटा 4 कोठाको घर बनाएर एउटा चौकीदारसित म मेरो घरमा बस्यौँ। अनि विद्यालय दुई ठाउँमा सञ्चालन भयो। माथि चाहिँ अब 3, 4, 5 वर्ष त्यहाँ माथि चलायौँ अरे, जुनियर सेक्सन माथि चलाउँ, अब सिनियर तल लैजाउँ बिस्तारै भनेर तल ल्याइयो। त्यहाँ चाहिँ केही पनि थिएन, खेतको बिचमा त्यो बनाएको हामीले। र अहिले अब त्यहाँ लगभग 8-9 हजार कुरिया घर बसोबास भयो। त्यो कुलोदेखि तपादेखि पश्चिमपट्टि त मान्छे डराउँथे जान, किन डराउँथे भने अब त्यहाँ चाहिँ उता त खोलाले लान्छ भनेर डराउँथे र हामीहरूले पनि त्यो खोलाको तिन किनारमा लयो भनेर हाम्रा संस्थापकहरू एकदमै रिसाउनु भएको थियो। त्यहाँबाट जब चाहिँ बाँध माथि बन्यो, अब तटबन्ध बन्दै गइसकेपछि अनि अब अहिले त्यो ठाउँ त्यस्तो भयो। त्यतिखेर उराट लाग्दो थियो त्यो।
त्यतिखेर सुरुवात गर्दाखेरि यहाँहरूलाई कतिको गाह्रो भयो, कतिको सहज परिस्थिति आयो त्यसपछिमा पनि?
अब सर्वप्रथम विश्वास यस क्षेत्रको अभिभावकले बच्चा सहजै दिनुहुन्न कसैलाई पनि होइन, हजुरले पनि दिनुहुन्न, मैले पनि दिन्न।
त्यतिखेर तपाईँले दार्जिलिङतिर पठाउने हजुर
हो, दार्जिलिङ पठाउने अब सेन्ट जेभियर्स एडन कलेजमा पढेका विद्यार्थीहरूका अभिभावकहरूले त अब त्यस्तो यो के हो यो न्यू होराईजन भनेको भनेर अब कल्पना पनि गर्नुहुन्न थियो, यस्तो गर्छन् यिनीहरूले भनेर। र हामीलाई विश्वास गर्ने, म जुन क्षेत्रमा काम गर्थेँ त्यो क्षेत्रका अभिभावकहरूले के गर्नु भने लोकनाथ सर अब बटौली जानुभयो, अब गुल्मीमा अट्न सक्नु भएन र जानुभयो। तत्कालीन सरकारसँग मेरो पनि अलिक द्वन्द्व पनि भयो।
कति सालमा बुटोल झर्नुभयो तपाईँ त्यतिखेर?
46 सालमै सरेको ठ्याक्कै।
46 सालमा तपाईँ। हजुर,
36देखि 46 भनेपछि 9 वर्ष चाहिँ करिब मैले उहाँ काम गरेँ। अनि म बुटोल झरेपछि 15-20 जना विद्यार्थी त्यो मलाई पठाउनु भयो उहाँबाट, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ भनेर पठाउँदाखेरि तिनी विद्यार्थीले होस्टेल चलाएको राखेर म पहिलो होस्टेल वार्डेन पनि म बनेको।
ए हजुर, ए हजुर।
अनि तपाईँको प्राचार्य चाहिँ त्यतिखेर आरसी आचार्य चाहिँ 2-4 महिना रहनुभयो। अनि त्यसपछि चाहिँ मेरा चाहिँ मुद्दा मामिलाहरू थिए त्यतिखेर, तत्कालीन सरकारले मलाई अलिक दुःख दिएको थियो। त्यो चाहिँ तारिकहरू भोग्नु पर्ने हुनाले म चाहिँ हुन सकिनँ। अनि 2-4 त्यहाँबाट लगत्तै बहुदल घोषणा भयो। बहुदल घोषणा भएपछि अनि म चाहिँ प्राचार्य पदमा रहेर अहिले करिब अब सुरुदेखि भन्दा पनि भयो अब 32 वर्ष चलिरहेछ यो संस्था। सुरुदेखि अहिलेसम्म म नै छु र विभिन्न यसका शाखा संस्थाहरू खोलियो। यही संस्थाको पहलमा न्यू होराइजन कलेज खुल्यो, पाल्पा न्यू होराइजन खोल्यो, क्षितिज इन्टरनेसनल कलेज खुल्यो, होराइजन जीबीएस खुल्यो। अनि त्यस्तै गरेर बुटोल मोडल अनि यो तल गौतम बुद्ध इन्जिनियरिङ कलेज भनेर हामीले प्रस्तावित छ, त्यो राज्यबाट स्वीकृति प्राप्त हुन सकेका छैन, किनभने राज्यले प्राइभेट क्षेत्रलाई अलि हेला गरिरहेछ अहिले पनि। प्राइभेट क्षेत्रले गर्दा अब यहाँसम्म आएको छ शिक्षा क्षेत्र, र यसैलाई चाहिँ उनीहरूले अब किन हो किन हो अलिकति अहिले पनि वक्र दृष्टि लगाइरहेछन्। हाम्रो त्यसैमा सङ्घर्ष छ। अब प्याप्सनले त्यसैमा राज्यले चाहिँ यसमा चाहिँ राम्रो सहयोग पुर्याउनुपर्छ, प्राइभेट क्षेत्रले गरेको योगदानलाई चाहिँ कदर गर्नुपर्छ भनेर भनिरहेको अवस्था छ। अब यसरी चलिरहेछ।
जुन समयमा यहाँहरूले न्यू होराइजन इन्स्टिट्युट भनेर सुरुवात गर्नुभयो, स्कुल स्थापना गर्ने सोच राख्नुभयो र यहाँ झर्नुभयो यहाँहरू, त्यतिखेर यो ठाउँमा स्कुलहरू के कसरी सञ्चालन भइरहेको थिए, कति स्कुलहरू यहाँनिर थिए?
हजुर हजुर। थिए यतिखेर यो न्यू लाइट भन्ने स्कुल थियो, सिद्धार्थ वनस्थलीबाट एफिलिएटेड भन्ने, यसमा पनि 1000-1200 विद्यार्थी जल्दो बल्दो तरिकाले यो चलेको थियो।
हजुर।
बुटोलमा दिप बोर्डिङ स्कुल चाहिँ एकजना पाल सर भन्नेले चलाउनु भएको थियो, त्यहाँ पनि विद्यार्थी राम्रै पाउनु भएको थियो। अनि सिद्धार्थमा एउटा दार्जिलिङको सरले चलाउनु भएको थियो। अनि मैनाली सरले पारी बुटोलमा अलिकति सानो क्वान्टिटी उसमा चलाउनु भएको थियो। अरू यो ठुलो स्केलमा एउटा हङ्गामा आएर चलाउन खोजेको हाम्रो न्यू होराइजनै थियो। अनि हामीलाई चल्दैन, न्यू लाइटको तुलनामा कहाँ चल्छ त न्यू होराइजन भनेर भन्नुहुन्थ्यो सबैले। अनि अब ठिकै छ, गर्दै जाउँ, अब जनताको अभिभावकको विश्वास जित्न सकियो भने, रिजल्ट दिन सकियो भने त निश्चय पनि पत्याउनु होला भनेर हामीले मेहनत गर्दै गयौँ। अनि सम्भवतः अहिले यस क्षेत्रमा अब पश्चिमाञ्चलमै हाम्रो सबैभन्दा बढी विद्यार्थी, बढी शिक्षक कर्मचारी र बढी सुविधा दिने संस्थाको रूपमा चाहिँ हामीलाई चाहिँ अब शिक्षक साथीहरूले लिनुहुन्छ। अब यो अहिलेको यो कोरोनाको पिरियडमा पनि हामीले शिक्षक कर्मचारीलाई राम्रै सम्बोधन गरिरहेछौँ। अब भनेपछि अब न्यू होराइजन एउटा च्यालेन्ज स्वीकार गरेर स्थापित भएको संस्था हो।
जस्तो यो च्यालेन्ज स्वीकार गरेर यहाँसम्म आइपुग्नु भएको छ, न्यू होराइजनको नाम अहिले जता पनि चर्चाको विषय बनेको छ होइन।
हजुर हजुर हजुर
त्यहाँबाट उत्पादित विद्यार्थीहरू पनि अहिले विभिन्न क्षेत्रहरूमा कार्यरत रहेका छन्, धेरै ठुल्ठुलो पदमा पनि कार्यरत रहेका छन्।
हजुर, एकदमै पुग्नु भएको छ। हजुर,
जुन चरणमा सुरुवाती चरण यहाँहरूले गर्नुभयो, जुन अभिभावकहरूको विश्वास जित्न यहाँहरूलाई एकदमै गाह्रो पनि थियो होला त्यो समयमा, कसरी विश्वास जित्दै यहाँहरू अगाडि बढ्नुभयो त?
गाह्रो थियो एकदमै। हामीलाई अभिभावकको विश्वास पुरै जित्नलाई चाहिँ अब अलिअलि जित्नलाई वर्ष दिन लाग्यो।
हजुर
वर्ष दिन भन्नाले 46मा सुरु गऱ्यौँ, 49मा एसएलसी दियौँ। हामीले 16जना विद्यार्थी पठाएर हामीले 15जना विद्यार्थी एउटा सेकेन्ड डिभिजन अरू फर्स्ट डिभिजन गराएर अनि हामीले पास गरे। त्यतिखेर फर्स्ट डिभिजन आउने भनेको यता कता आउँदैन थिए। र हामीले त्योबाट अभिभावकले के गर्नु हो त भन्दा ए यिनीहरूले गर्ने रहेछन् भनेर अर्को वर्ष अलि विद्यार्थी दिनुभयो, एक 50-60 थपिए। अनि गर्दै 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 जाँदाखेरि 2056 सालसम्म बहुत गाह्रो भयो। किनभने फर्स्ट डिभिजन ल्याएको भनेर मार्कसिट दियो भने अनि गार्जेनहरूले गुन्टा कसेर काठमाडौँ लाने, दार्जिलिङ लाने भन्ने अझै पनि त्यतिखेर थियो 10 वर्षसम्म।
हजुर।
अनि 10औँ वर्षमा हाम्रो विद्यार्थी मनोज बोहराले बोर्डमा ल्याए, जो अहिले न्युरो सर्जन छन् नेपालमा, अहिले कार्यरत छन्।
उनी बोर्ड फर्स्ट आएका हुन् उनले।
हजुर।
अनि त्यसपछि त हामीलाई त्यति गाह्रो भएन, व्यवस्थापन गर्न गाह्रो भयो।
हजुर।
अनि लगत्तै 59मा विशाल गेवालीले बोर्ड फर्स्ट ल्याउनु भयो। 56मा बोर्ड फर्स्ट आइसकेपछि 57मा हाम्रो 4जना विद्यार्थी बोर्डमा आउनुभयो।
हजुर।
58मा बोर्ड सेकेन्डसहित 4-5जना आउनुभयो। अनि 59मा बोर्ड फर्स्टसहित 3जना विद्यार्थी आउनुभयो। भनेपछि दर्जनभन्दा बढी विद्यार्थी 59सम्म 60को ब्याचसम्म हामीले बोर्डमा पार्न सफल भयौँ।
हजुर।
अनि अब विशाल गेवाली जो PhD गरेर अहिले अन्तर्राष्ट्रिय स्तरमै एउटा अङ्कोलोजिस्ट भएर चाहिँ काम गरिरहनु भएको छ। र पवन शर्मा 58को बोर्ड सेकेन्ड, अहिले उहाँ चाहिँ साइकियाट्रिस्ट MD हो, उहाँ डक्टर PhD गर्नुभएको छ कलकत्ता उसबाट, अहिले उहाँ नेपालमै हुनुहुन्छ। यस्तो थुप्रै डक्टरहरू छन्। अहिले बुटोलमा जाने हो भने 15-20 जना न्यू होराइजनबाटै MD गरेका डक्टरहरू हुनुहुन्छ। र हाम्रो यहाँबाट उत्पादित विद्यार्थीहरू त धेरै डक्टर, इन्जिनियर, उद्योग, जस्तै अब यहीँ उमेश सापकोटा भाइ पनि हाम्रै प्यारो विद्यार्थी, उहाँ यो उद्योगी अहिले चाहिँ सफल व्यवसायीमा भएको हामीले देखिरहेछौँ।
सफल व्यवसायी।
उहाँका चाहिँ यिनी गार्डनहरू चाहिँ अब बुटोलमा पनि चिया कालिका नगरमा खुलिया छ, प्रसिद्ध छ। अब यहाँ पनि यो एकदमै पपुलर भएर चलिरहेछ। यस्तो कोही चाहिँ उद्योगमा लाग्नु भएको छ भने कोही शिक्षा सेवामा पनि लाग्नु भएको छ, कोही चाहिँ अब इन्जिनियरिङतर्फ हुनुहुन्छ, कोही चाहिँ अब मेडिसिनतर्फ हुनुहुन्छ। अब भन्नुहोस् न, अब वर्षको हामीले लगभग 1000 तलमाथि गरेर 1000 विद्यार्थी उत्पादन गर्छौँ, पठाउँछौँ। 1000 विद्यार्थी उत्पादन गर्न राज्यलाई चाहिँ अरबौँ रुपियाँ खर्च गर्नुपर्छ। हामीले त राज्यलाई नाफाको खेती गरिदिएका छौँ, होइन? अब तपाईँहरू जस्तो विद्यार्थीहरू यस संस्थाबाट उत्पादित छन्, खुसी लागेको छ मलाई पनि। आज म यो ठाउँमा आमन्त्रित भएर आउन पाउँदाखेरि आफ्नै विद्यार्थीले सिर्जना गरेको यो उसमा चाहिँ आएर तपाईँहरूको यो कार्यक्रममा सहभागी हुन पाएँ, यसको लागि म अति गौरवान्वित छु।
जस्तो यहाँको अलिकति बाल्यकालमा जाउँ, बाल्यकालमा तपाईँ कस्तो स्वभावको हुनुहुन्थ्यो?
मेरो हजुरबाको म असाध्यै प्यारो नाति, किनभने छ भाइ बुवाहरूको म पहिलो नाति। मलाई छ भाइ बुवाहरूको म पहिलो नाति र मलाई बुवाले पण्डित बनाउने हो भनेर संस्कृत विषय पढाउनु भएको।
6 भाइ बुवाहरू हुनुहुन्थ्यो। हजुर। ए हजुर।
साँझ बिहान समय मिलाएर बुवासँग संस्कृत पढ्थेँ, यस्तै रुद्रीचण्डी वेदहरू यस्तै पढ्ने, कर्मकाण्डहरू पढ्ने। दिउँसोमा गाई गोठालो हो म, गाई हेर्थेँ, मैले इमान्दारिता निभाउँथेँ।
हजुर।
अनि त्यसले गर्दा अङ्कलहरूले पनि मलाई माया गर्नुहुन्थ्यो। म कसैको कुरा कसैसित बचपन अवस्थामा हुन्छ नि, यसले यस्तो गर उसले यस्तो गर भनेर भन्ने, मलाई त्यो आउँदैन थियो, अहिले पनि आउँदैन। त्यतिखेरको मेरो स्वभाव एक प्रकारले अहिले हामीले बच्चाहरू कत्रो जेन्टल रहेछ भनेर भन्छौँ, मलाई त्यही भन्नुहुन्थ्यो होला, सोझो भन्नुहुन्थ्यो। मेरो स्वभावै पहिलेदेखि नै सोझोपन। र मेरो आमा स्वभावैले उहाँ अहिले 95 वर्षको उमेरमा पुग्नुभयो। उहाँ अनपढ हो, तर पनि छोरालाई पढाउनुपर्छ भनेर मलाई पढ्नमा घुचेटा लाउनुहुन्थ्यो। किनभने उहाँ इन्डियातिर गएर पनि बस्नुभयो, म उहीँ जन्मेको हुनाले देख्नुभयो त्यहाँ, र त्यहाँ पढेका छोराहरूले गरेको देख्दाखेरि मेरो पनि एउटा छोराले राम्रो पढिदियो हुँदो भनेर अब आमालाई बुवालाई हुने स्वाभाविकै हो।
हजुर।
तर पनि धेरै जानमा भएको हुनाले सोझै छोरालाई पढाउन लैजाने चलन त्यतिखेर थिएन।
थिएन।
किन थिएन भने पैसा कम हुन्थ्यो, दुईजनाले खुराकी पुर्याएपछि त पैसा घर आउँदैन थियो। त्यसले गर्दा बुवाले पनि लैजान्छु छोरालाई भन्न सक्नुहुन्न थियो, मनले उहाँले मनले भने पनि। र म त्यतिखेर बुवाको पछि लाएर म भागेर गएको म इन्डिया पढ्न।
हजुर।
र इन्डिया पढ्न म गएँ। वहाँ गएर एउटा जग्गा छ हिन्दी हायर सेकेन्डरी स्कुलको नाम मलाई याद छ, त्यहाँ मैले पढेँ। र बङ्गाली स्कुलमा पनि मैले पढेँ। त्यहाँ बङ्गाला भाषा मलाई मनपर्छ। अहिले पनि बङ्गाली साथीहरू मेरा हुनुहुन्छ, उहाँहरूसँग मेरो चाहिँ करेस्पोन्ड हुन्छ।
उहाँ कतिसम्म यहाँले अध्ययन गर्नुभयो?
म त्यहाँ 4-5 वर्षसम्म म बसेर अध्ययन गरेँ अनि त्यसपछि नेपालमै आएर पढेँ।
हजुर। अनि एसएलसी कति सालमा यहाँले पास गर्नुभयो?
एसएलसी 2031 सालबाट पास गरेँ।
हजुर, पास गर्नुभयो।
हजुर, अब धेरै पहिलाको समय भयो।
हजुर। त्यहाँबाट विद्यार्थी यात्राको जीवन।
जीवन पढ्दै पढ्दै म पोखराबाट म बिए बिएड गरेँ अनि डिग्री चाहिँ काठमाडौँ टियुबाट गरेँ। अनि म पढ्दै पढाउँदै गरेँ मैले।
हजुर।
त्यसले गर्दाखेरि अलि डिग्री अलि पछि गरेँ। म न्यू होराइजन सुरु गरेपछि म डिग्री गरेँ। हजुर, अब अहिले बुद्ध दर्शनमा मैले डिग्री फेरि गरेँ यताबाट। त्यसो गर्दा अब मेरो अध्यापन चाहिँ लामो भयो। अब यतातिर पढाइ चाहिँ यता डक्टरेट गर्न भ्याइएको छैन, होइन।
ए
अब यतैतिर लागियो समय। अब विद्यालयबाट कलेजबाट अब छोडेर जाँदाखेरि पनि अब के हो कसो भन्ने अब विद्यालय व्यवस्थापन समितिलाई पनि गाह्रो हुने। अब अरूलाई पढाइयो, आफू चाहिँ अब पछि छु अझै पनि।
हजुर। यो न्यू होराइजन इन्स्टिच्युट भनेर समग्रमा यो नामाकरण गरिएको छ होइन।
हजुर
यसको अहिले तपाईँ संस्थापक तथा प्रिन्सिपल हुनुहुन्छ।
हजुर,
यो विद्यालयमा कति सालदेखि तपाईँले सुरुवाती गर्नुभयो?
त्यो सुरु 46 सालमा सुरु गरेको।
46 सालबाट सुरुवात गर्नुभयो।
अनि त्यो ठ्याक्क मैले भने नि उद्घाटन, कक्षा उद्घाटन हामी को समयबाटै गरियो भनेपछि सुरुबाटै गरियो, 46 सालदेखि सुरुबाट गरियो।
हजुर। हजुर। सुरुवाती चरण त त्यो भइहाल्यो होइन।
हजुर हजुर
अब अहिले आउँदाखेरि पहिलेको तिनी दिनहरू, पहिलेका तिनी समयहरू र अहिलेको समयमा के भिन्नता पाउनुहुन्छ?
हजुर,
यो प्रविधिको विकास सँगसँगै हामी अगाडि बढ्दैछौँ।
हो त्यतिखेर
जुन विद्यालयहरू पनि अहिले प्रविधिको विकास सँगसँगै अगाडि बढिरहेछन् होइन?
हो त्यतिखेर पनि हामीहरू एउटा अडियो भिजुअल क्लासहरू लिनुपर्छ भनेर हामीले चाहिँ पावर पोइन्ट प्रेजेन्टेसन गर्ने, सिडीहरूबाट विद्यार्थीहरूलाई पढाउने त्यो गर्थ्यौँ। किनभने हामी दिल्लीबाट क्यासेटहरू बरु ल्याएर अनि हामीले चाहिँ त्यो गराउँथ्यौँ। र पछि अहिले आएर त अब अनलाइन क्लासहरू सञ्चालन हुने भइसके। अब अहिले त हाम्रो जिरोबाटै अनलाइन क्लासहरू सञ्चालन भइरहेछन्। अब अहिले चाहिँ हाम्रो करिब कलेजसहित स्कुल गर्दा त 10,500 विद्यार्थीले चाहिँ त अहिले अनलाइन क्लासहरू पढिरहेछन् यही संस्थाको अम्ब्रेलाभित्र।
हजुर हजुर
भनेपछि अब शिक्षक कर्मचारी पनि तपाईँको 670-72 जति हुनुहुन्छ। अब एउटै उसमा चाहिँ राख्दाखेरि हुन त सबै आफआफ्नो छुट्टै अस्तित्वमा सञ्चालन छन्।
हजुर।
किनभने नेपाल सरकारको के हुन्छ भने यो उही कम्पनी चलाए जस्तो होइन शिक्षण संस्थाहरू।
होइन।
जस्तै यहाँ चलेको छ, ड्राइभर टोलमा चलेको छ भने पनि यसको आफ्नो अस्तित्व छ। तर हाम्रो कन्सेप्ट के हो त भन्दा न्यू होराइजन संस्थाले स्थापना गरेको हुनाले यो अन्तर्गत छन् भनेर हामीले चाहिँ भन्ने गर्छौँ।
हजुर।
तर कानुनी रूपमा यिनीहरू सबैको अस्तित्व छुट्टा छुट्टै छ। हजुर,
जस्तो यहाँ न्यू होराइजन इन्स्टिच्युटको संस्थापक तथा प्रिन्सिपल बाहेक अन्य क्षेत्र कुन कुन क्षेत्रमा आबद्ध हुनुहुन्छ?
हो। अब म धेरै यस्ता संस्थाहरू जसरी Nepal English Language Teachers Association भन्छ, नेल्टा भन्छ, त्यसको म प्रदेशको अध्यक्ष छु। प्याप्सन भनेको प्राइभेट बोर्डिङ स्कुलको अर्गनाइजेसन छ, जसले निजी क्षेत्रमा सञ्चालित विद्यालयहरूको एउटा साझा सङ्गठन छ, त्यसको म केन्द्रीय सल्लाहकार छु। र हजुर, अब म यता नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जो पहिला म सरकारी विद्यालयमा पढाउँदाखेरिको म चाहिँ त्यतिखेरको सङ्घर्ष, मेरा कामहरूले गर्दा अहिले नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले मलाई आजीवन सदस्यता प्रदान गर्नुभएको छ। म त्यसको पनि आजीवन सदस्य छु। नेपाल रेड क्रस सोसाइटीले पनि मलाई त्यस क्षेत्रमा मैले थुप्रै काम गरेको हुनाले मलाई चाहिँ उहाँहरूले पनि मलाई आजीवन सदस्य दिनुभएको छ। यस्तै थुप्रै संस्थाहरूमा म कार्यरत छु र कसैमा म सहयोगीको भूमिका निर्वाहिरहेको छु भने कसैमा म अध्यक्षता मेरो अध्यक्षतामा सञ्चालन छन्।
हजुर। हजुर।
अहिले तपाईँको यो डेल्टा एजुकेसनल मार्ट भन्ने संस्था खुल्या छ गएको साल, त्यसको म चेयरम्यान छु।
हजुर।
त्यसमा हामी शिक्षक, विशेष गरेर धेरै शिक्षक साथीहरूको एउटा पहल कदमीमा खुलेको संस्था हो त्यो।
हजुर।
र यस्तो थुप्रै संस्थाहरूमा, सहकारीहरूमा, हाम्रा अभिभावकहरूले सञ्चालन गरेका ठाउँहरूमा मलाई चाहिँ राख्नुहुन्छ त्यहाँ, र त्यसरी चाहिँ म चलिरहेको छु।
हजुर। हजुर। चलिराख्नु भएको छ।
हजुर
जस्तो स्कुलमै छँदा पनि होइन, अहिले अभिभावकहरू हुनुहुन्छ, उहाँहरूको प्रतिक्रिया, विद्यार्थीहरूको यहाँहरूप्रतिको यहाँले जुन दिनुभएको छ माया, यहाँसम्म संस्थाले ल्याउन जुन यहाँले भूमिका खेल्नु भएको छ, यसप्रति अभिभावकहरूले के कस्तो सल्लाह सुझावहरू यहाँलाई दिनुहुन्छ, के कस्तो प्रतिक्रिया पाउनुहुन्छ?
हजुर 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 हजुर। अब होइन, अभिभावकहरू पोजिटिभ हुनुहुन्छ, किनभने नभए चाहिँ यत्रो युनिभर्सिटीले पनि यति विद्यार्थी पाएको छैन होइन।
हजुर।
हामीले संस्था जहाँ सञ्चालन गरे पनि हामीप्रति उहाँहरूको अगाध विश्वास छ र हामीले पनि उहाँहरूका बच्चाहरूलाई एकदमै हामीले नारी छामेपछि अनि उहाँहरूलाई चाहिँ पारङ्गत गराएरै छोडेका छौँ।
हजुर।
हामीले कहिले पनि बिचमा धोका दिने कामहरू गरेका छैन। यसले गर्दा पनि जस्तै हेर्नु न, आज 66बाट अहिले कति 12-15 वर्षपछि विद्यार्थीहरूले कति माया गरेर चाहिँ हामीलाई सम्झन्छन् होइन। यो के हो त भन्दा अभिभावक विद्यार्थीप्रति न्यू होराइजन संस्थाले लगाएको गुण हो। अब यो मैले व्यक्तिगत लगाएको गुण मैले भन्नु मिल्दैन, किनभने अब यत्रो संरचनाभित्र उही एकको हातले ताली बज्दैन भने चाहिँ अब एक हात मैले चलाएको थिएँ भने अब अरू थुप्रै हात चाहिँ साथीहरूकाबाट यो संस्था यहाँसम्म आएको छ।
हजुर।
यसमा संस्थापकहरूको पनि अगाध विश्वास छ हामीप्रति। यद्यपि हामी न्यू होराइजनलाई हामीले एउटा प्लेटफर्म के बनाएका छौँ भने यो सबैको फुलबारी हो, यसमा पोलिटिक्स हुँदैन। हुन त हामी आफआफ्नो हिसाबले अब नेपाल स्वभावैले बहुदलीय व्यवस्था भएको हुनाले यसमा थुप्रै दल छन्, थुप्रै दलसँग सम्बद्ध आबद्ध भएका संस्थापकहरू हुनुहोला, शिक्षक साथीहरू हुनुहोला, तर हामी न्यू होराइजनप्रति न्यू होराइजनभित्र पसिसकेपछि हामीले त्यहाँ चाहिँ कुनै किसिमको पोलिटिक्स गर्दैनौँ। हाम्रो politics how to uplift New Horizon हो।
हजुर।
हजुर
यसै कारणले पनि यो उचाइमा चाहिँ न्यू होराइजन पुगेको छ।
हजुर हजुर, डेफिनेटली।
जस्तो सरकारी विद्यालयहरूमा जुन राजनीति घुसेर होइन विभिन्न खिचातानी हुने गर्दछन्, विभिन्न समस्याहरू त्यहाँ हुने गर्दछन्।
हजुर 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 हजुर।
यो प्राइभेट स्कुललाई सरकारले कतिको हेरिरहेछ, के कसरी अगाडि बढिरहेछ? जस्तै सरकारी स्कुलमा
अब हेर्नु भएको छ भन्नुपर्छ, किनभने उहाँहरूले स्वीकृति दिनुभएको छ। अब बेला बेलामा स्वीकृति खोज्न खोज्ने काम पनि गर्नुहुन्छ।
यो स्वीकृति खोज्ने जुन कार्य चाहिँ किन भइरहेको?
अब किन हो हामीले अब बाहिर देश दुनियाँले पनि अब प्राइभेट स्कुलहरूले एकदमै राम्रो गरेका छन् भनेर हामीलाई सराउनुहुन्छ।
हजुर।
अनि नेपाल सरकारले पनि रिजल्टको बेलामा अब सराउनुहुन्छ, किनभने रिजल्टमा चाहिँ अब 90% रिजल्ट चाहिँ प्राइभेटले दिन्छ।
हजुर।
अब बोर्डको व्यवस्था हुँदाखेरि पनि बोर्डमा सबै प्राइभेटको पर्थ्यो, सरकारीको देख्नै पाइन्न थियो।
हजुर।
अब अहिले चाहिँ तपाईँको बोर्ड हटाउँदाखेरि पनि अब यो जिपिए के के ल्याउने, 4 ल्याउने भन्छन् पनि, अब यसैमा प्राइभेटले अब बढी ल्याइरहेछ। त्यसले गर्दा स्थानीय सरकारका प्रतिनिधिहरूले पनि गौरव लिनुहुन्छ रिजल्टको बेलामा, नतिजाको बेलामा राम्रो गर्नुभएको छ भन्नुहुन्छ।
हजुर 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 हजुर।
अघि पछि उहाँहरूले बिर्सनुहुन्छ, अघि पछि बिर्सनुहुन्छ।
त्यही हजुर।
उही के भन्छ नि, रात गरेँ सुतेँ बिहान बिर्सेँ भने चाहिँ गर्नुहुन्छ। अनि कहिलेकाहीँ हामीले घचघच्याउनु पर्छ उहाँहरूलाई।
हजुर हजुर
र अहिले पनि ठिक त्यही छ। अब कहिल्यै पनि उहाँहरूले अब अहिले हेर्नु न, वैशाखदेखि चैतदेखि लकडाउन भयो होइन, अहिलेसम्म विद्यालयहरू चलिरहेका छैनन्।
हजुर हजुर हजुर।
नचलेको अवस्थामा यिनीहरूका यहाँ काम गर्ने शिक्षक कर्मचारीहरूले के कसरी जीविकोपार्जन गरेका होलान्, उनीहरूको चुलो बलेको चाहिँ छैन भनेर राज्यले बाहिरबाट आएकालाई त जागिर दिने, पेसा दिने भनेर भनिरहेछ भने यहाँका पेसा गुमाउन त नदिन पर्ने हो होइन। अब सरकारी क्षेत्रमा काम गरेका साथीहरूले एक दिन पनि उहाँहरू तलबबाट वञ्चित हुनु भएन।
अब हामीहरू चाहिँ अब महिनौ 5-6 महिनासम्म चाहिँ वञ्चित भयौँ। अब यस्तैबाट थाहा हुन्छ राज्य कति जिम्मेवार भएको छ प्राइभेट क्षेत्रप्रति भन्ने। उहाँहरू सक्नुहुन्न, किन आफै आफ्नै धरो सम्हाल्न नसकेले कसले अर्काको चाहिँ ऊ सम्हालिदिन्छ भनेर विश्वास पनि गर्दैनौँ हामीले।
हजुर
त्यति हो। एउटा हामीले चाहेको के थियौँ भन्दा नेपाललाई एउटा शिक्षाको हब बनाउनुपर्छ, बाहिरबाट नेपालमा मेडिकल कलेज पढ्न आउनुपर्छ, यहाँ चाहिँ क्वालिटी एजुकेसन छ भनेर यहाँको फुड टेक्नोलोजीमा पढ्न आउनुपर्छ।
हजुर
जसरी अहिले अस्ट्रेलिया अरू देशमा चाहिँ विद्यार्थीहरू यहाँबाट हजारौँ विद्यार्थीहरू पढ्न गइरहेछन्, हाम्रोलाई पनि हामीले बनाउन सक्छौँ भनेर हामीले राज्यलाई भनिरहँदा राज्यले कुन्नि किन हो अब हामीसित अलि टाढा टाढा सौतेलो व्यवहार गरिरहेको छ।
सक्छ। हजुर हजुर
तर पनि त्यहाँबाट उत्पादित विद्यार्थीहरू, हाम्रा संस्थाहरूबाट उत्पादित विद्यार्थीहरूले राज्यलाई टेवा दिइरहेछन् होइन।
हजुर हजुर
अब विषय विशेषज्ञ बनेका छन्। अब भनौँ न, अब त एमडी गराउन राज्यलाई चाहिँ कति करोड रुपियाँ खर्च गर्नुपर्छ। हामीले एमडी गराएर राज्यलाई सेवा दिइरहेछन् विद्यार्थीहरूले।
दिइरहेको छ।
डक्टर, एउटा डक्टर सुयोग्य डक्टर भएर देशको लागि चाहिँ राम्रो गर्यो भने पनि त राज्यलाई सहयोग हो नि त।
सहयोग।
त्यो गुण अलिक गुण सम्झने, गुण देख्ने जनप्रतिनिधिहरू पनि पुग्नु भएन के माथि।
हजुर
अब भोलि हाम्रा क्षेत्रबाट उत्पादित विद्यार्थीहरूले अब गएछन् भने त गुण सम्झलान् होइन त।
हजुर हजुर
तर अहिले उहाँहरूले अब उही के अरे जसलाई थाहै छैन उसले के सहयोग गर्छ र होइन, त्यस्तै भइरहेछ।
हजुर हजुर। जस्तो सरकारी स्कुलको नतिजाहरूमा पछिल्लो क्रममा पहिले एकदमै राम्रो थियो सरकारी स्कुल पनि, पछिल्लो क्रममा हजुर हो, हामी पनि सरकारी, यहाँ पनि सरकारी विद्यालयबाट यहाँसम्म आउनुभएको छ।
हजुर होइन, हामी पनि सरकारी विद्यालयकै उपज हो नि त। हो आएको हो नि त।
सरकारी विद्यालयमा जुन पहिलाको एकदमै राम्रो पक्ष थियो, एकदमै राम्रो नतिजाहरू आउने होइन, सरकारी विद्यालय भनेपछि एकदमै सकारात्मक हुन्थ्यो पहिले, अहिले पुरै नकारात्मक पक्षतर्फ ढल्किरहेको छ सरकारी विद्यालयहरू।
हो हो हो। अब अहिले यो के भएको त भन्दाखेरि एउटा त्यहाँ चाहिँ अब यो पोलिटिक्सले पनि अलिक काम गरिरहेछ।
हजुर
अब त्यहाँको प्रधानाध्यापकलाई पनि पूर्ण जिम्मेवारी छैन।
छैन।
ऊ प्रधानाध्यापकले तपाईँ किन ढिलो गर्नुभयो भन्दा त्यहाँ मलाई चाहिँ पार्टीको कामले चाहिँ गएको थिएँ भनेर भने पनि उसले किन पार्टीको काममा जानुभएको, तपाईँ त विद्यालयको काम हो, तपाईँ त यहाँको एपोइन्टी हो हुन्छ कि तलब खानुहुन्छ, काम गर्नुहुन्छ भन्न सक्दैन।
हो, तपाईँ विद्यालयमा काम गर्नुहुन्छ, विद्यार्थीले तिरेको फीबाट तलब खानुहुन्छ, बाहिर किन काम गर्नुहुन्छ भनेर भन्न सक्दैन उसलाई, सक्दैन।
किन सक्दैन भन्दा ऊ कुनै पार्टीसँग सम्बन्धित छ अनि उसले पार्टीकाले भोलि होइन हेडमास्टरलाई त सके निकालिदिएला, नभए त थर्काउनु त थर्काउँछ।
हजुर
अब त्यसले गर्दा हेडमास्टरले पनि रिस्क मोल्न सक्नुहुन्न।
हजुर
अहिले यता कता स्कुलहरूमा बेस गरी सरकारले सहयोग गरेको छ। अहिले प्रदेश सरकार स्थानीय सरकारले सहयोग गरेको छ।
हजुर
एक दुईवटा स्कुलका साथीहरूले अब यसरी उत्पादित विद्यार्थीहरू 7-8 कक्षामा भरमार चाहिँ अब तान्ने, अब त्यहाँ पढे जागिर पाइन्छ, सरकारी जागिर पाइन्छ, त्यहाँ पढे भोलि होइन छात्रवृत्ति पाइन्छ भनेर अब त्यो खालको हत्कण्डाहरू एकदमै लगाउनु भएको छ।
हजुर हजुर
अब त्यो त्यति गर्नु पर्दैन थियो कि हामी कहाँ पढ्ने पनि त यही देशको जनताका छोराछोरी त हुन् नि त।
हो हो
हामीले दार्जिलिङका मान्छेहरूका छोराछोरी त पढाएको छैनौँ।
पढाएको छैन।
अब यहाँ पढ्ने बच्चाले राम्रो गर्यो भने पनि त यही देशको नागरिकको बच्चाले राम्रो गर्यो भनेर त्यसलाई सहज रूपमा लिदिए हुन्थ्यो नि भन्ने हाम्रो हो। हामीलाई कुनै त्यस्तो ईर्ष्या छैन, उहाँ सरकारी विद्यालयलाई सहयोग गर्नुभयो, तर हामीलाई हस्तक्षेप नगरे हुन्थ्यो भन्ने हाम्रो हो।
हो हजुर
हामीलाई सहज वातावरण सिर्जना हामीले गर्छौँ, तर तपाईँहरूले हत्कण्डा नलगाउनुहोस् भन्ने हाम्रो मात्रै यति हो उहाँहरूसँग, हो यो राज्यसँग।
हजुर हजुर ठिक छ, हामी कार्यक्रममै छौँ। न्यू होराइजन अहिले कसरी अगाडि बढिरहेको छ यस विषयमा पनि अलिकति जानकारी गर्नुहोस्। विद्यार्थीहरू कति छन्, कर्मचारीहरू कति रहेका छन् र व्यवस्थापन पक्ष पनि यसो जानकारी गराउनुहोस् न।
मैले हजुर हजुर व्यवस्थापन पक्ष अब मुख्य रूपमा विद्यालयमा अब
यो एउटा यो उचाइमा पुग्नको लागि जुन न्यू होराइजनले आफ्नो उचाइ लिएको छ, यहाँसम्म पुग्नको लागि के कस्तो व्यवस्थापकीय पक्षहरूलाई सुधार गर्दै अगाडि बढ्नु पर्दो रहेछ त?
हजुर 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 सर, सबभन्दा पहिला त्यहाँ काम गर्ने कर्मीहरू छन् नि, कर्मचारीहरू छन्, उनीहरूको नैतिक मूल्यको मान्यता राख्नुपर्छ।
हजुर हजुर
उनीहरूलाई हेपा दृष्टिले कहिले हेर्नुहुन्न र उनीहरूलाई न्यायोचित पारिश्रमिक विद्यालयले सक्दासम्म दिनुपर्छ। र अटोमेटिकल्ली उनीहरू जब विद्यालयप्रतिको मोह बढ्छ, उनीहरूमा अपनत्व ग्रहण गर्छन् र विद्यालयमा विद्यार्थीको ख्याल हुन्छ। विद्यार्थीको ख्याल हुनु भनेको राम्रो पढाइ हुनु, राम्रो अनुशासन हुनु, उनीहरूलाई राम्रा आचरणहरू सिकाउनु, यी आदि कुराहरू हुन्। यो भयो एकाडेमिक पक्ष।
हजुर।
र प्रिन्सिपलले, व्यवस्थापन समितिले प्रिन्सिपललाई पूर्ण अधिकार दिएको हुन्छ, तपाईँले विद्यालयलाई राम्रोसँग सञ्चालन गर्नुहोस् भनेर। अब उसले चाहिँ के गर्नु पर्यो त भन्दा अब विद्यालयको आर्थिक पक्ष कसरी दह्रो बनाउने, भौतिक पक्षलाई कसरी राम्रो बनाउने, अनि शैक्षिक पक्षलाई कसरी उचाइमा पुर्याउनको लागि एजुकेसन मेटेरियल्सहरू, अहिलेको नयाँ यो IT प्रविधिहरू अपनाएर अब कसरी कहाँ कसरी चलिरहेछन् ती त्यहाँबाट आफूले शिक्षा ग्रहण गरेर र त्यस्ता मान्छेहरूलाई विद्यालय अथवा कलेजमा भर्ना गरेर नियुक्ति गरेर विद्यालयले एउटा नवीनतम सोचका साथ अगाडि बढ्नुपर्छ र त्यो अनुसार विद्यालय अगाडि बढेको छ। र त्यसले गर्दा पनि अभिभावकहरूले अझै माया गरिरहनु भएको छ। र मैले अभिभावक सबैभन्दा हामीलाई विश्वास गर्ने वर्ग हो र विद्यार्थी जसले विद्यालयलाई माया गर्नुहुन्छ उहाँहरू दोस्रो हो, हामी शिक्षक संस्थापक हामीहरू तेस्रो हो भन्छु मैले।
हजुर, हजुर।
र म विद्यालयमा व्यवस्थापन गर्दाखेरि मैले सबैभन्दा प्राथमिकता त्यहाँको शिक्षक कर्मचारीलाई दिन्छु र अरू व्यवस्थापन अहिले न्यू होराइजनकै उसमा हेर्दाखेरि एक प्रकारले शिक्षक साथीहरूको सहयोगमा, सञ्चालक समितिको सहयोगमा मैले हेरिरहेको छु।
हजुर।
र अरू व्यवस्थापन र हाम्रो के छ भने हरेक तह सिर्जना गरेर गइरहेछौँ हामीले।
हजुर।
र एउटा कक्षामा हाम्रो करिब 8देखि 10वटा सेक्सन विद्यार्थीहरू हुनुहुन्छ, करिब 350 विद्यार्थी एउटा कक्षामा हुनुहुन्छ।
हजुर।
र उहाँहरूलाई हरेक कक्षाको एउटा ए काइन्ड अफ प्रिन्सिपलसिप दिएर नियुक्ति गरेका छौँ, व्यक्तिहरूलाई जिम्मेवारी दिएको छ।
हजुर, हजुर।
त्यहाँ धेरै लामो समय काम गर्ने उहाँहरूलाई चाहिँ सर्टेन इन्सेन्टिभ दिएर त्यो जिम्मेवारी दिएको छ। अनि त्यसले गर्दा मलाई त्यत्रो भार पार्नुहुन्न।
हजुर।
अभिभावकहरूका कुराहरू गुनासाहरू आयो भने उहाँहरूले जो त्यहीँ टेबलबाटै समाधान गर्नुहुन्छ। र यो विषयमा सरलाई बढी घचघच्याउनु आवश्यक छैन भनेर अभिभावकले पनि बुझ्नुहुन्छ।
हजुर।
किनभने अब यो हिसाबले सेट गरेर आउनु भएको छ भने अलिकति त्यस्तै कालका जिनाइन कुराहरू छन् भने अभिभावकले मलाई फोन गर्नुहुन्छ, अभिभावक मेरो टेबलमा आउनुहुन्छ, तर एकदमै कम आउनुहुन्छ।
हजुर।
मैले त्यो वातावरण मैले मिलाएको छु।
हजुर, हजुर। हजुर।
र मलाई चाहिँ गाडी आएन भनेर कसैले फोन अभिभावकको फोन आउँदैन, किनभने त्यो सर्टेन इमिडिएट अफिसरलाई फोन आउँछ र उसले त्यहीँबाट समाधान गर्छ र समाधान गर्न नसकेको कुरो त्यो इमिडिएट अफिसरले म कहाँ ल्याउँछ।
हजुर। हजुर।
त्यसले गर्दा मलाई अहिले हिजो जति दुःख मैले सहेँ, म एक्लै बसेर रोएँ पनि,
हजुर। हो।
यही विद्यालयमा न्यू होराइजनमा आएर एक्लै बसेर पनि म रोएँ, थुप्रै पटक रोएँ।
हजुर।
कसरी रोएँ त भन्दा मलाई साथीहरूबाट धोका भएर रोएँ कहीँ समयमा, सञ्चालक साथीहरूबाट धोका भएर पनि रोएँ होला, कहिलेकाहीँ विभिन्न अभावमा अभावै अभावले गुज्रेको हुनाले चाहिँ रोएँ होला।
हजुर, हजुर।
तर चाहिँ मेरो त्यो रुवाई के हो त भन्दा प्रतिज्ञाको रुवाई थियो।
हजुर।
मलाई आज यो समस्या पऱ्यो भने म यसरी समाधान गर्छु र भोलि निश्चय पनि मेरो संस्था एक दिन त अगाडि आउँछ नै भनेर म अनवरत लाएँ। मेरो अरू दाहिने बायाँ कहीँ केही पनि अब यति फेरबदल भयो, म चाहिँ न्यू होराइजनभन्दा अहिले पनि तपाईँहरू जाँदाखेरि म न्यू होराइजनमै थिएँ। आज शनिबारको दिन थियो, आज क्लासहरू चलेका छैनन्, अनलाइन क्लासहरू, तर पनि म विद्यालयमा बिहान 6 बजे उठेर नुहाइधुवाइ गरेर झोला समातेर म मेरो अफिसमा गएर नबस्दासम्म मलाई त्यो 9-10 बजेको खाना मलाई मनै पनि लाग्दैन, मनै मान्दैन।
हजुर, हजुर, हजुर। मनले मान्दैन अब। हजुर।
र अब कति समयसम्म गर्न सक्छु त मैले त विश्राम दिनुहोस् भनेर मैले सञ्चालक साथीहरूलाई भनेको थिएँ।
तपाईँ अझै किन आत्तिनु भएको छ, व्यवस्था मिलाउन छ अझै तपाईँले भन्नुहुन्छ। अहिले फेरि यो कोरोनाको चाहिँ यो अवस्थामा अब मैले फेरि बिदा लिन पनि अनुचित मैले ठानेर अझै मैले नयाँ जोसका साथ अहिले यो नयाँ प्रविधि जुन अस्ति भर्खर एउटा अमेरिकाको एउटा तिमिल सिन्हा भन्ने साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यहाँ पनि पढाउनु हुँदो रहेछ। अनि हामी र तपाईँहरू त एकै भइयो भनेर भन्नु, उहाँले पनि स्कुल एजमा पढाउनु हुँदो रहेछ 9-10सम्म।
हजुर।
अनि कसरी एकै भइयो र अमेरिकाको अब न्युयोर्कको विद्यालय र बुटोलको विद्यालय, नेपालको विद्यालय त कहाँ एकै भइयो र भन्दाखेरि होइन, अमेरिकामा पनि अनलाइन एजुकेसन स्कुल लेभलमा त्यति प्रभावकारी छैन, तर अहिले बाध्यात्मक अवस्थाले गर्दा होम स्कुलिङ र अनलाइन चाहिँ यहाँ सुरु एकदमै बेतोडका साथ सुरु भएको छ, तपाईँहरूले पनि त्यहाँ सुरु गर्नुभएको छ भनेपछि यो क्षेत्रमा एकै भइयो भनेर भन्नुहुन्थ्यो।
हजुर। अच्छा।
र अहिले अनलाइन क्लासेसहरू राम्रोसँग सञ्चालन भएको छ।
हजुर।
हाम्रो आफ्नो प्रविधि न्यू होराइजन एप्सबाटै जो सञ्चालनमा आएको छ र हामी अहिले ठिकै छ। यसरी कोरोनाले दुःख दिँदै गयो भने पनि हाम्रा विद्यार्थीहरूलाई हामीले दिने शिक्षाबाट विमुख पार्दैनौँ र उनीहरूलाई क्वालिटीमा ह्रास आयो भनेर भन्नु पर्दैन।
हजुर। पर्दैन।
यदि उहाँहरू अनुशासित तरिकाले आफ्नो कोठामा एन्ड्रोइड मोबाइल अथवा आइफोन अथवा चाहिँ ल्यापटपमा बस्नु भएको छ, सिन्सियर भएर बस्नु भएको छ भने हाम्रो शिक्षकले पुरा स्लाइड बनाएर राम्रोसँग पढाउनु भएको छ।
हजुर। हजुर।
म खुसी छु।
हजुर, यो अहिले जुन यो कोरोनाको महामारीले गर्दाखेरि यो अनलाइन क्लासहरू सुरु भइरहेछन्, चलिरहेछन्, यो समयमा कतिपय विद्यार्थीहरू के देखिन्छ भने अब जस्तो अनलाइन क्लासको यो प्रविधिसँग नजिक हुनुपर्छ, नजिक भएर पढ्नुपर्छ, आँखामा समस्या आउने समस्या पनि आउन सक्छ।
आउन सक्छ।
यो अनलाइन क्लास यहाँले कतिको प्रभावकारी मानिराख्नु भएको छ यस विषयमा?
यो हामीले अनलाइन क्लास पढ्दा अब यसो हुन्छ, प्रत्यक्ष पढाउँदा र अनलाइनमा पढाउँदाखेरि फरक छ।
प्रत्यक्ष पढाउँदा र यो अनलाइनबाट पढाउँदाखेरि
एउटा हामी अनलाइनमा अभ्यस्त छैनौँ, अभिभावक पनि अभ्यस्त हुनुहुन्न, झिझो मान्ने प्रचलन छ।
छैन।
अनि विद्यार्थी पनि उही फेसबुक हेरेर बस्ने उनीहरू पनि अभ्यस्त छैनन्। हामी शिक्षक पनि त्यति पर्फेक्टली प्रविधि मैत्री छैनौँ, भइसकेका छैनौँ, अब त्यो क्रममा छौँ।
हजुर हजुर, अझै हामी भइसकेका छैनौँ प्रविधि मैत्री।
तर चाहिँ यसले स्वास्थ्यमा पार्ने प्रभाव मेरो एक दुईजना शिक्षकले भनिसक्नु भएको छ मलाई, मैले ल्यापटपमा हेर्नै सक्दिनँ सर, मोबाइलमा लगातार 1 घन्टा हेर्नै गाह्रो हुन्छ भनेर भनिसक्नु भएको छ।
हजुर। हजुर।
भनेपछि मेरो विद्यार्थीलाई पनि यसले अप्ठ्यारो पारेको छ होला। र हामीले विद्यार्थीलाई के सुझाव दिन्छौँ भने अलिकति दूरमा टाढा राख, अनि तिमीहरूले हेरिरहेछौ भने पनि, सरले पढाइरहनु भएको छ भने पनि घुरिएर त्यसमा नहेर, र हरेक 40 मिनटमा त 20 मिनट जति रेस्ट त्यहाँ हामीले दिएका छौँ।
ए हजुर।
र त्यसले गरेर गइरहेको हुनाले विद्यार्थीहरूबाट हामीलाई अनलाइन पढ्दा गाह्रो भयो भनेर भन्ने त्यस्तो आएको छैन। टिचरलाई आछ, किनभने घन्टौँ लाएर स्लाइड बनाउनुपर्छ, टिचरले कम्प्लेन गर्नुभएको छ मलाई।
हजुर हजुर।
मैले चाहिँ उहाँहरूलाई कोहीलाई तपाईँले रेस्ट गर्नुहोस् बरु, किनभने सबै टिचर त लाग्नु पर्दैन। जसरी चाहिँ 10जना टिचरले अङ्ग्रेजी पढाउनुहुन्थ्यो भने तपाईँको 2जनाले पढाए पुग्यो नि, होइन? अब हाम्रो आफ्नो के अरे यो नम्बरहरू हाम्रो चाहिँ यो जुम उसबाट चाहिँ हामीले आफ्नै लिएको हुनाले चाहिँ हामीले 100जना विद्यार्थी पनि एकपटक राखेर पढाउन सक्छौँ भने अब अहिले त्यति सुरु सुरुमा अलि अप्ठ्यारो भयो र अहिले त्यति अप्ठ्यारो भएको छैन, अभ्यास बन्यो यसमा।
हजुर
र शिक्षकहरूले पनि आफ्नो तयारी छोटो समयमा पनि पुर्याउन सक्नुभयो र विद्यार्थीहरू भइरहेछ के त भन्दा अलि ध्यान दिएर नपढ्ने, शिक्षकले ए बाबु भनेर चाहिँ उसलाई हप्काउनै पर्ने विद्यार्थीहरू अलि ध्यान कम दिएको मैले अनुभूति गरेको छु।
हजुर।
र अन्त अन्त च्याटिङ गर्ने, होइन, अनलाइनमा बसेको छ भन्ने अब त्यहाँ त देखिन्छ उपस्थित भएको, तर चाहिँ ऊ अफ गरिदियो भने, भिडियो अफ गरिदियो भने कता छ भन्ने कुरो बुझिन्न।
देखिन्छ, हजुर हजुर। कता छ भने पत्तो हुँदैन।
र अहिले हामीले के गरेका छौँ भने 40जना विद्यार्थीले पढ्दाखेरि भिडियो अन गर्नुपर्छ भनेर बाध्यकारी अपनाएका छौँ।
हजुर।
र त्यसले गर्दा केही विद्यार्थीहरू अझै यसबाट लाभ लिन सकेका छैनन्।
छैन।
लगभग 30% विद्यार्थीहरू अझै अनलाइनबाट टाढै छन्।
र उनीहरूलाई हामीले विद्यालयमा बोलाएर सोसियल डिस्टेन्स कायम गरेर हामीले चाहिँ उनीहरूलाई गृह कार्यहरू दिएका छौँ र स्लाइडहरू उनीहरूलाई मोबाइलमा चाहिँ पठाइदिएका छौँ।
हजुर।
अब त्यसले गर्दा उनीहरूले त्यसरी तयारी गरिरहेछन्।
जस्तो यो न्यू होराइजन खेलकुदमा पनि अब्बल मानिन्छ होइन, खेलकुदका गतिविधि त अहिले ठप्प नै छन्।
हजुर, ठिक, अतिरिक्त हजुर,
विगतका समय सम्झिनुहोस् न, खेलकुदमा कहाँ कहाँनिर के प्रगति भयो, कस्तो राम्रो सुझाव सल्लाह पाउनुभयो, सम्मानित हुनुभयो होला?
हजुर हजुर हजुर, हामीले यो हो, हामीले यो शिक्षण क्षेत्रमा यो पढाइ मात्रै ठुलो यसलाई बनाएर लान हुन्न, हामीले यो स्पोर्ट्सलाई पनि उत्तिकै महत्त्व दिनुपर्छ।
हजुर
किनभने विद्यार्थीको यो मोटर स्किल र नर्भ्स स्किल चाहिँ सिमल्टेनियसली गयो भने पठन पाठन राम्रो हुन्छ।
हजुर
विद्यार्थी खेलेर बिग्रन्छ भन्ने जुन छ कन्सेप्ट, त्यसलाई हामीले चिरिरहेछौँ।
हजुर हजुर
तपाईँले देख्नु भएको छ हाम्रा विद्यार्थीहरूले राष्ट्रिय स्तरमा अब एकपटक त नेपालको प्रतिनिधित्व गरेर 16, 14, 15 वर्षको टिम चाहिँ सिङ्गापुर खेल्न पनि गए र अहिले राष्ट्रिय स्तरमा हाम्रा खेलाडीहरू अहिले क्रिकेटका राष्ट्रिय खेलाडीहरू छन्, फुटबलमा पनि उत्तिकै छन्।
हजुर
अतिरिक्त क्रियाकलापमा त हामी अहिले हाम्रो क्षेत्रमा त हामी अब्बल दर्जामै छौँ। अब त्यो आफूले आफ्नो घडा राम्रो छ भन्नु त्यति उपयुक्त हुँदैन, तर पनि भएको कुरा भन्नलाई चाहिँ किन हिचकिचाउने होइन, तपाईँहरूलाई थाहै छ।
हजुर हजुर एकदम
र हाम्रा विद्यार्थीहरूले अब एकाडेमिक रिजल्ट पनि अरू कसैको पनि थिएन भन्दा हुन्छ। 74मा पनि 4 जनाले चाहिँ जिपिए 4 ल्याएको थिए, अहिले 75मा पनि जिपिए 4 7 जनाले ल्याएको थिए र अहिले 76मा त एसएलसी एसई भएन, तर पनि हाम्रो विद्यार्थीहरू एकदमै ल्याकतका छन्। अहिले हाम्रै संस्थामा अध्ययनरत छन् तिनी विद्यार्थीहरू। अब 11, 12मा पनि हाम्रो राम्रो विद्यार्थीहरू छन् दुवै ठाउँमा, यहाँ तल न्यू होराइजन माथि होराइजन जिबिएस तलमा पनि राम्रो छन् विद्यार्थीहरू र पाल्पाको न्यू होराइजनमा पनि राम्रो विद्यार्थी छन्।
हजुर
त्यसले गर्दा अहिले म यो स्पोर्ट्सको क्षेत्रबाट हामीले राष्ट्रिय स्तरका पुरस्कारहरू पनि पायौँ। अब शिक्षा क्षेत्रमा राम्रो योगदान पुर्याएको भनेर विद्यालयको प्राचार्य मलाई चाहिँ अब महाराजधिराजको पालामा पनि मैले गोर्खा दक्षिण बाबु पाएको।
हजुर
अहिले यो सङ्घीय गणतन्त्रको पालामा पनि राष्ट्रपतिबाट मैले शिक्षा सेवा पदक मैले पाएको छु। भनेपछि राज्यले एड्रेस नगरेको पनि होइन यस क्षेत्रमा, तर नीति निर्माणको क्षेत्रमा अलिकति सहयोग गरोस् राज्यले भन्ने हामीले चाहेको छु। किनभने हामीले राम्रो शिक्षा दिन सक्छौँ। हेर्नुहोस्, हामीले विदेशमा अहिले शिक्षा प्राप्त गर्न अहिले हाम्रो क्षेत्रबाट तपाईँको फुड टेक्नोलोजीमा पढ्नलाई चाहिँ अस्ट्रेलियाको सिडनीमा चाहिँ थुप्रै विद्यार्थी गए। हेर्नुहोस्, अब त्यो फुड टेक्नोलोजी ठुलो कुरो होइन कि होटल म्यानेजमेन्टसँग सम्बन्धित हो।
हजुर हजुर
यसको चाहिँ एक दुईवटा हाम्रो चाहिँ मेन पावर हुने हो भने राम्रो यहाँ 5 स्टार होटलहरू छन् प्र्याक्टिकलको लागि होइन। अब हामीले फुड टेक्नोलोजी राम्रोसँग सञ्चालन गर्न सक्छौँ, बाबा देऊ न स्वीकृति अनुमति देऊ भन्दा पनि दिँदैन, न आफूले गर्छ सरकारले, न चाहिँ प्राइभेटलाई जिम्मेवारी दिन्छ।
हजुर देख्दैन।
यसले गर्दा हाम्रो क्षेत्र पछि परेको छ।
एकातिर आर्थिक करोडौँ रकम बाहिरिरहेको छ, देख्दै देखेको छैन।
त्यो त देख्दै देखेको छैन।
अर्कोतिर
1700-1800 विद्यार्थीहरूलाई बाहिर पठाउँछ नो अब्जेक्सन दिएर, एउटा विद्यार्थीले तपाईँको 20-25 लाख रुपियाँमा डिपोजिट गर्नुपर्छ, अनि त्यो पैसा त बाहिर गयो नि त नेपालबाट।
हो पर्छ, गयो
अनि त्यो पैसा चाहिँ कमसेकम आधा रोक्न सकियो भने पनि त देशको आर्थिक अवस्था, आर्थिक विकासमा लाग्थ्यो होला नि त।
सक्यो, देशकै लागि विकासको लागि फाइदा हो नि त। हजुर
भनेपछि त्यो चेतना भएन।
भएन।
अब यो चेतना तपाईँहरू जस्ता नवयुवाहरूले कहीँ राज्य सत्ता सञ्चालन गर्नुभएछ भने आउँछ कि अब यो शिक्षा क्षेत्रको ज्ञानै नभएका मान्छे राजनीतिबाट माथि पुगेका छन्, अनि त्यसले गर्दाखेरि यो क्षेत्र एकदमै अन्यल भइरहेछ।
हो हजुर
अहिले नेपालको शिक्षा क्षेत्र राम्रो बन्न सकेका छैन।
सकेको छैन,
हामीले गर्छौँ भन्दा पनि हामीले स्तरीय इन्जिनियरिङ कलेजहरू, IT college खोल्न सक्छौँ।
सकिन्छ।
हामीलाई अनुमति एउटा कागज मात्रै दिए हुन्छ कि त केही दिनु पर्दैन भन्छौँ।
हजुर।
तर पनि दिँदैन।
त्यही त।
अब IT पढ्न हजारौँ विद्यार्थी इन्डिया गइरहेछ। अब यसरी चाहिँ छ।
छ।
हजुर
जस्तो यहाँसम्म यहाँ आउँदाखेरि, यो उचाइसम्म आउँदाखेरि यहाँले बाहिरको प्रतिक्रियाहरू होइन, आफूलाई कस्तो गौरवान्वित महसुस गर्नुहुन्छ त त्यो अवस्थाबाट यो अवस्थासम्म आउँदाखेरि तपाईँको शुभचिन्तकहरूले के भन्नुहुन्छ?
हजुर। अब यस्तो म त भाग्यमानी छु। म कतै पोलिटिक्समा गइहालेको भए मैले आलोचनै आलोचना खेप्नु पर्थ्यो होला होइन।
हजुर हजुर
म चाहिँ कमसेकम शिक्षा क्षेत्रमा आएँ र शिक्षा क्षेत्रमा आएर आफूले उत्पादन भनौँ आफ्नो संस्थाबाट उत्पादित विद्यार्थी, आफ्नो सिग्नेचर भएको सर्टिफिकेट लिएको विद्यार्थीले आजसम्म र भोलिका दिनहरूमा पनि म मरेर गए पनि सम्झने छन् भन्ने मलाई लाग्छ।
हजुर हजुर लाग्छ।
मेरो हिजोभन्दा आज, आजभन्दा भोलि मैले जुन श्रद्धा सुमन मैले समाजबाट पाउनुपर्ने हो मैले पाइरहेको छु।
हजुर, पाउनु भएको छ।
र विशेष गरेर मेरो शुभचिन्तक भनौँ, मेरा विशेष गरेर विद्यार्थीहरूबाट मैले पाइरहेको छु।
हजुर, जुन विद्यार्थी स्टुडेन्टहरू छन् होइन, अहिलेको जेनेरेसनको कुराकानी गर्नुपर्दाखेरि 10 कक्षासम्म जनतन एसएलसी पास गर्ने भनेर पढ्छन्, त्यसपछि 11 12मा गइसकेपछि छोडिदिने होइन, टप 10ले पढ्छन्, अलिकति दिमाग तेज भएकाले होइन, अलिकति स्कुलमा पनि प्रमाण भएकाले पढेकै छन्, उनीहरू अगाडि बढेकै छन्। जस्तो अन्य विद्यार्थीहरूलाई हेर्दाखेरि जनतन एसएलसी पास गऱ्यो भने पढ्न छोडिदिने, 11 12मा पनि पढ्दा पढ्दै छोडिदिने, अलिकति गलत गलत बाटोतिर लाग्ने, त्यो चाहिँ एकदमै नेपाली समाजमा देखिरहेको अवस्था छ, जटिल अवस्था यो छ कि यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ?
छ। अब यसलाई उद्यमी बनाउन पर्छ कि विद्यार्थीलाई।
हजुर,
अब त्यसैको लागि अब यो प्र्याक्टिकल एजुकेसन
यो विद्यालयले बुझाउन नसकेको कि आमा बुवाले बुझाउन नसकेको कि समाजले बुझाउन नसकेको हो?
दुवै हो।
हजुर
एउटा राज्यले यस्तो खालको छाडा व्यवहार समाजमा हुने वातावरण सिर्जना गर्न दिनुहुन्न, किनभने आगो राखिदिएपछि त नुहाउने घिउ त पग्लिहाल्छ नि त नजिकै होइन।
हजुर, पग्लिहाल्छ। हजुर
यो आगो राखिदिएको छ कि ठाउँ ठाउँमा स्वीकृति दिने यस्ता यस्ता कामहरू गरेका छ, जसले गर्दा बिग्रने चान्सहरू बढी छ बच्चाहरूलाई।
हजुर हजुर,
र अब हामी शिक्षकहरूको पनि त्यहाँ दोष थोडा बहुत होला, किन भने हामीले उनीहरूलाई त्यो खालको मातृभूमिलाई माया गरेर तिमी पढेनौ भने पनि कुनै उद्यमी भएर अगाडि आऊ समाजमा होइन, उद्यमशीलता तिमीहरूमा हुनु पर्यो।
पर्यो,
खालि पढेर मात्रै हुँदैन कि।
हुँदैन,
अब जस्तै मान्नुहोस्, अब अहिले यही हाम्रो उमेश भाइले अब उहाँले अब धेरै अब के अरे उहाँले ब्याचलरसम्म पढ्नुभयो होला, तर चाहिँ उहाँ उद्यमीतर्फ लाग्नुभयो। अहिले मैले हेरेको यहाँ 20-25 जनाले रोजगारी पाउनु भएको छ भन्ने सुनेको छु।
हजुर,
अब माथि कालिका नगरमा पनि त्यत्तिकै होलान्।
त्यही होला।
भनेपछि एउटा भर्खरको युवा ठिटो देख्दाखेरि चाहिँ उहाँलाई देख्छौँ, तर उहाँले त राज्यले जागिर दिने भनेको छ नि, अहिले त राज्यले दिने जागिर उहाँले दिनुभएको छ।
हजुर हजुर,
भनेपछि यो उद्यमशीलता हुनु पर्यो कि यो हो पढाइ।
आफूले दिइराख्नु भएको। हजुर हजुर,
पढाइ भनेर खालि सर्टिफिकेट मात्रै जम्मा गरेको छ अनि केही उद्यमी छैन भोलि भने चाहिँ त्यो पढाइले काम गर्दैन।
काम गर्दैन।
र त्यस्तो पढाइ गर्ने वातावरण विद्यालय स्तरमा, कलेज स्तरमा राज्यले त्यस्तो खालको प्रविधि भित्र्याउने खालको शिक्षाहरू दिने हामीलाई मौका दिनुपर्छ।
हजुर हजुर,
हामीले दिन सक्छौँ त। हाम्रै कलेज लेभलबाट कृषि विशेषज्ञ निकाल्न सक्छौँ नि, हामीले डक्टर निकाल्न सक्छौँ त्यहीँबाट होइन, तपाईँ IT engineer निकाल्न सक्छौँ।
सकिन्छ,
तर त्यस्तो खालको वातावरण राज्यले दिनु पर्यो ताकि त्यहीँ तिनी विद्यार्थीहरू मानौँ उनले पढ्ने क्षमता भएन भने, रिजल्ट ल्याउने क्षमता भएन भने उनीहरू प्र्याक्टिकल बेसमा कहीँ काम गर्छन् भने त्यताबाट उनीहरू माथि आउन सक्छन् र त्यसरी जान पर्छ।
हजुर।
मैले यो क्षेत्रमा जुन क्षेत्रमा लागे पनि के गर्नुपर्छ त भन्दा समाज र देश र त्यहाँको नयाँ पिँढीलाई चाहिँ एउटा सहयोग गर्ने वातावरण सिर्जना गर्नुपर्छ जसले पनि।
हुन्छ, हामी कार्यक्रमको अब अन्तिम अन्तिममा छ। अबको शिक्षा नीति कस्तो हुनुपर्छ र कसरी चाहिँ यो शैक्षिक क्षेत्रलाई चाहिँ चलायमान बनाउन कसरी अगाडि बढ्नु पर्ला त यहाँको विचारमा?
अबको शिक्षा नीति कस्तो हुनुपर्छ भने यो देशले चाहेको, अन्तर्राष्ट्रले चाहेको शिक्षा हुनुपर्छ।
हजुर
अबको शिक्षा भनेको प्र्याक्टिकल बेस हुनुपर्छ। तपाईँले होटल म्यानेजमेन्टमा ब्याचलर गर्नुभयो भने तपाईँले एउटा गुड म्यानेजर भएर होटल सञ्चालन, रेस्टुरेन्ट सञ्चालन गर्न सक्ने क्षमतावान मान्छे तपाईँले उत्पादन गर्नुभयो। उसले राज्यलाई पनि माया गरेको हुनु पर्यो। राज्यलाई कस्तो माया गर्नु, मैले के गर्दा मेरो यो ठाउँबाट, यो उसबाट चाहिँ असल मान्छेहरू उत्पादन हुन्, होइन? मैले चाहिँ खराब आचरण यहाँ सिकाएँ भने भोलि आएर यसमा चाहिँ अरू झुमिन्छन् र उनीहरूको आचरण खराब भयो भने भोलि देशको लागि एउटा राम्रो म्यान पावर बनेन भनेर चाहिँ त्यो क्षेत्रमा काम गर्नेले सोच्नुपर्छ। जब उसले राष्ट्रलाई माया गर्छ भने डेफिनेटली उसले चाहिँ एउटा असल आचरण बनाएर जान्छ आफ्नो पेसामा। हजुर, त्यसो गर्दा अब प्र्याक्टिकल बेस्ड एजुकेसन हुनुपर्छ र प्राइभेट क्षेत्रलाई राज्यले के गर्नुपर्छ त भन्दा राज्यले सक्दैन भने, किनभने यो कर्मचारी तन्त्रले नेपालमा अझै 15-20 वर्ष केही पनि गर्न दिँदैन, केही हुँदैन।
अझै त्यस धकेलिन्छ, केही हुँदैन।
यो नेतागणले पनि केही गर्दैनन् यिनीहरूले। अब के हुनुपर्छ त भन्दा अब नयाँ युवाहरूलाई अगाडि सार्नुपर्छ।
नयाँ प्रविधिको प्रयोगसँगै।
जनताले पनि नयाँ प्रविधि उनीहरूले देखेको हुन्छ, सोच उनीहरूको हुन्छ कि यहीँ बसेको छ भने पनि उसले चाहिँ उसले अमेरिका अथवा जापान त्यहाँ यसरी चलेको छ, यसरी जान पाए हुँदो भनेर चाहिँ सोचेको हुन्छ।
हजुर,
तर चाहिँ जुन अगाडि लागेको मान्छेले त्यतापट्टि पर्दा लगाइदिन्छ भने त्यो सोच्न खोजेको मान्छेले पनि सोच्ने वातावरण मिल्दैन।
सक्दैन, सक्दैन।
त्यसो गर्दा अबको शिक्षा भनेको विशेष गरेर प्र्याक्टिकल बेस हुनु पर्यो र अहिलेको देशको आवश्यकता अनुसार हुनु पर्यो र अन्तर्राष्ट्रिय आवश्यकता पनि हुनु पर्यो। किनभने अहिले जस्तै विद्यार्थीहरू, हामीले उत्पादन गरेका विद्यार्थीहरू GRE TOEFL pass गरेर विश्वमा कुना कुनामा पुगेका छन्, उनीहरूले त्यहाँ क्षमता देखाइरहेछन्। भनेपछि हाम्रो हिजोको थियोरिटिकल शिक्षा पनि खराब रहन्छ, हामीले त तिखारेको रहेछौँ भन्ने देखियो नि त।
हजुर हजुर,
भने अब अहिले अब आएर त्यति मात्रैले पुग्दैन अब। र अहिलेको देश दुनियाँ बुझ्ने खालको शिक्षा हुनुपर्छ र अहिलेका हामी शिक्षकले पनि त्यो खालको शिक्षण अभ्यास गर्नुपर्छ।
हुन्छ।
हस्
व्यस्तताको बावजुद पनि हामीलाई यो थोरै समय निकालेर यो कुराकानी गर्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद छ। धेरै धेरै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो हाम्रो यो रेस्टुरेन्ट क्याफे सञ्चालन, गार्डन सञ्चालन, ग्रिन गार्डन सञ्चालन गर्ने उमेश बाबु मेरो प्यारो विद्यार्थी, मलाई सम्झना छ 66को ब्याच भन्नुभयो।
गार्डन, हजुर, गार्डन।
उहाँ अत्यन्त प्रिय विद्यार्थी। अहिले पनि मैले कति वर्षपछि मैले देख्न पाएँ, मलाई खुसी लाग्यो। र यसरी उद्यमी बनेर भोलि यो समाजमा थुप्रैलाई रोजगारी दिने शक्ति प्रदान होस्, राष्ट्रलाई माया गर्ने एउटा असल देशको नागरिक बनेर उनी जाउन्, यो शुभकामना दिन्छु। उनको स्थानमा आज तपाईँहरूले मलाई यहाँ बोलाउनु भयो। म यो चिया कप खाँदै आफ्ना अनुभवहरू सेयर गर्न पाएँ। हुन त तपाईँहरूले यो ठाउँमा अझै प्रतिष्ठित राजनीतिज्ञहरूलाई ल्याएर यसरी चाहिँ भलाकुसारी गरेको भए अझै तपाईँहरूलाई राम्रो हुन्थ्यो होला। तर म एउटा शिक्षकलाई विशेष गरेर उमेश बाबुले आफ्नो मलाई गुरु सम्झेर आज यो पहिलो अन्तर्वार्तामा मलाई चाहिँ यहाँ स्थान दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। म खुसी छु विशेष गरेर तपाईँहरूप्रति र अझै प्यारो विद्यार्थी उमेशप्रति मलाई सम्झनु भएकोमा धन्यवाद छ। हस्।
आजको लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रम हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। आगामी वर्षमा पनि हामी यस्तै व्यक्तित्वलाई यहाँनिर निम्त्याएर उहाँका कुराकानीहरू र उहाँका जीवनीहरू हामी कार्यक्रममा समेट्ने प्रयास गर्नेछौँ। आजको लागि कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता विश्व ज्ञवालीलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।